संसारमा चाहिँ मानिसहरू चाहिँ हामी हाम्रा मण्डलीहरूमा, हाम्रो समाजहरूमा मानिसहरू चाहिँ हाम्रो बाइबलले भन्छ विश्वासद्वारा हेर्नुपर्छ भन्छ, तर यो कहिले कहिले हाम्रो भनाइ मात्रै हुन्छ है, वकिङ बाई साइट है, हामी हेराइबाट हामी धेरैचोटि हिँडिरहेका हुन्छौँ होइन, भन्छौँ पनि हामी फेरि है, सुधाका टाई जस्तो होइन, सुधाले भने जस्तै हामी यो गर्न हुन्न, यस्तो हुँदैन भनी भन्छौँ, तर बारम्बार हाम्रो जीवनमा चाहिँ परिस्थितिले विभिन्न यो सांसारिक प्रभुत्वले गर्दाखेरि चाहिँ, इम्प्याक्टले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ यी कुराहरू चाहिँ हाबी बन्छन् र हामी के गर्छौँ भने चाहिँ हाम्रो हिँडाइ चाहिँ यो विश्वासमा भन्दा पनि बढी हेराइमा, हाम्रो दृष्टिकोणमा, हाम्रा संसारले दिएका हाम्रा हेर्ने जुन दृष्टिकोणहरू छन् ती दृष्टिकोणको आधारमा चाहिँ हामीले हेर्ने गर्छौँ। म आज 7वटा पदबाट 6वटा कुरा तपाईँको जम्मा है, केही कुराहरू अरू सान्दर्भिक कुराहरूलाई पनि म समेट्नेछु, तर चाहिँ म एकजना पुरानो करारको एकजना प्रभुको दास, तर नयाँ करारमा तिनलाई कसरी व्याख्या गरिएको छ, विश्वासको सम्बन्धमा विशेष गरिकन व्याख्या गरिएको छ, तिनको आधारमा गएर म पुरा नयाँ करारबाट हिब्रूको पत्रबाट तपाईँको बिचमा केही कुराहरू चाहिँ बाँड्न चाहन्छु, जसबाट चाहिँ म चाहिँ व्यक्तिगत रूपमा म आशिषित भएँ। जब यो वचन म आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा चाहिँ गर्दै थिएँ अनि म आशिषित भएँ, अनि तपाईँहरू पनि अवश्य आशिषित हुनुहुन्छ भन्ने विश्वास लिँदछु। र म तपाईँहरूको बिचमा चाहिँ हिब्रू 11 अध्याय, तपाईँहरूले हिब्रू 11 अध्याय हामीलाई थाहा छ, जहिले पनि हामी विश्वासको परिभाषा दिँदाखेरि चाहिँ हिब्रू 11 अध्यायलाई हामीले व्याख्या गर्छौँ र हिब्रू 11 अध्यायको एक पद चाहिँ हाम्रो निम्ति एउटा विश्वासको उत्कृष्ट सर्वोत्कृष्ट परिभाषाको रूपमा चाहिँ हामीले लिन्छौँ र हामीले उद्धृत गर्छौँ। बेला बखतमा ती कुराहरूलाई हामीले व्याख्या गर्छौँ, ती कुराहरूलाई मनन गर्छौँ र त्यही कुरा चाहिँ हाम्रो बिचमा चाहिँ म राख्न चाहन्छु। र पुरानो करारको हामीलाई सबैले जानेको, सबैले बुझेको, सबैले प्रचार पनि गरेको होला होइन, थुप्रैले हामीले प्रचार पनि गरेको होला, मनन पनि गरेको होला। उहाँको विषयमा चाहिँ, उहाँको विषयबाट केही कुराहरू सिक्नुपर्ने कुराहरू चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिब्रू 11 जम्मा 23 देखि 29 पदसम्म मात्रै हामी हेर्नेछौँ, त्योभन्दा अगाडि हेर्ने छैनौँ। र त्यही विषयलाई लिएर कतिवटा सान्दर्भिक कुराहरूलाई पनि हामी हेरेर चाहिँ हामी अगाडि जानेछौँ। विशेष गरी हिब्रू 11 23 देखि 29 होइन, त्यहाँ मैले वेटिङ अन गड होइन, कतिचोटि हामी परमेश्वरमा पर्खिँदैनौँ, हामी परमेश्वरमा रहँदैनौँ, तर चाहिँ हामी हाम्रा कुराहरू चाहिँ हाबी हुन्छन्। यो प्रत्येक बुँदालाई चाहिँ हामी एकचोटि हेर्नेछौँ। र मोशाको जीवनको आधारमा, उहाँको जीवनको आधारमा चाहिँ हामीले विश्वासमा हिँड्ने भनेको के हो त भन्ने कुरालाई यो खण्डको आधारमा हामीले व्याख्या र बुझ्ने प्रयत्न गर्नेछौँ र अन्तर्ज्ञानलाई लिने प्रयत्न गर्नेछौँ। परिवारमा विश्वास सुरु हुन्छ, Faith begins in the family है। यहाँ पहिला तपाईँले हेर्नुभयो भने चाहिँ अहिले हामी पछि यसलाई अझै व्याख्यामा हेर्नेछौँ। तपाईँले परिवारमा विश्वास सुरु हुन्छ है। कतिचोटि हामी चाहिँ हाम्रो पनि विश्वास पहिला परिवारमा आधारित थियो, तर हाम्रो जीवनमा चाहिँ हामीले परमेश्वरले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुभयो। आज हाम्रो धेरै सेकेन्ड जेनेरेसनहरू पनि भएका छन्, थर्ड जेनेरेसनहरू पनि आउँदैछन्। हाम्रो परिवारमा हाम्रा सन्तानहरू चाहिँ विश्वासमा वृद्धि हुँदैछन् है। कतिचोटि क्रिस्चियन राष्ट्रहरूमा पनि, विश्वको हामीले हाम्रो देशको मात्रै कुरा नगरौँ, हामी क्रिस्चियन राष्ट्रहरूमा पनि दोस्रो तेस्रो जेनेरेसनबाट जेनेरेसनसम्म थुप्रै पुस्ताहरू चाहिँ बितिसकेका छन्। तर अहिले यो बेलामा हामी छौँ कि कतिचोटि पुस्ताहरूमा चाहिँ यो हामी अस्ति शिक्षकहरू छलफल पनि गर्दै थियौँ, कतिचोटि हाम्रो धार्मिक आस्थाहरूभन्दा पनि है, हाम्रो विश्वासको घेराहरूभन्दा पनि हामी कतिचोटि अरू अरू कुराहरूले हाबी भएको हामीले देख्दछौँ। कतिचोटि हामीलाई के अरे त्यो विश्वासमा, परमेश्वरमा गर्ने विश्वासहरूभन्दा पनि अरू अरू सेकुलर कुराहरूले बढी इम्प्याक्ट पारेको, बढी बढी प्रभाव पारेको चाहिँ जीवनमा हामीले देख्न सक्छौँ। नयाँ पुस्ताले यो कुरा समाउँदैछ, यो कुरा च्यालेन्जिङ छ। आज हामी अरू धर्मका कुराहरू भन्दा पनि हाम्रा निम्ति अहिले चाहिँ सेकुलर कुराहरू, अरू कुराहरू चाहिँ बढी च्यालेन्जिङ छ, बढी चुनौतीपूर्ण छ, बढी सामना गर्न परेको हामीले देख्दछौँ। त्यही कारण परिवारमा चाहिँ विश्वासको वातावरण सिर्जना हुनुपर्छ।
भन्ने कुराहरूलाई चाहिँ मोशाको जीवनबाट, मोशाको जीवनको चरित्रहरूबाट पनि हामीले देख्न सक्छौँ। त्यहाँनिर हामीले केही कुराहरू केलाउने प्रयत्न गर्नेछौँ र त्यहाँ दिएको छ, त्यस कारण चाहिँ त्यो खण्डबाट चाहिँ हामीले हेर्ने प्रयत्न गर्नेछौँ र हामी आशिषित हुनेछौँ। हुन त मोशाको जीवनबाट अध्ययन गर्ने भने धेरै कुराहरू छन्, धेरै कुराहरू छन् जुनलाई हामीले अहिले यो छोटो समयमा हामीले समग्र सबै कुराहरू समेट्न सक्दैनौँ, तर पनि हामी केही छोटकरीमा हामी केही कुराहरूलाई हेर्नेछौँ। अर्को चाहिँ विश्वासले चाहिँ अनन्त इनामको महत्त्व दिन्छ। फेथ भ्यालुज इटर्नल रिवार्ड है, जहिले पनि अनन्तताको कुरालाई जोड दिन्छ है। कतिचोटि हामी हाम्रा कुरा 10जना हामी भेला भयौँ भने विश्वासी है, 5जना भेला भयौँ भने चाहिँ हामीले अनन्तताको कुरा गर्दैनौँ, अनन्त भ्यालुको कुरा गर्दैनौँ, मूल्य र मान्यताको कुरा गर्दैनौँ। तर हामीले के गर्छौँ, हाम्रा परिस्थितिमै हामी अल्झिएर बस्छौँ है। परिस्थितिमै हाम्रै दायरामा, हाम्रै यी भौतिक संसारमा, हाम्रै यी कुराहरूमा, अरू कुराहरूमा, अस्थायी कुराहरूमा हामी अल्झिरहेका हुन सक्छौँ। त्यही कारण चाहिँ धेरैचोटि हामी यिनी कुराहरू हुने गर्छौँ। म बारम्बार आफूलाई कहिले कहिले कसैसँग ठक्कर खाएँ, बातचित भयो भने हामी यतैतिर अल्झिरहेका हुन्छौँ, अनन्तताका कुराहरू गर्दैनौँ, हामीले अनन्त मूल्य र मान्यताका कुराहरू गर्दैनौँ। तर विश्वासले चाहिँ अनन्त इनामको महत्त्वलाई दिन्छ है, अनन्त रिवार्डलाई, अनन्तताका कुराहरूलाई चाहिँ महत्त्व दिन्छ भन्ने कुरा मोशाको जीवनबाट पनि हामीले देख्दछौँ। उनको जीवनको चरित्रबाट पनि हामीले त्यसलाई चाहिँ केलाउन सक्दछौँ। अर्को, विश्वासले अदृश्य परमेश्वरलाई देख्छ, अदृश्य परमेश्वरलाई देख्छ। त्यही कारण faith sees the invisible God. त्यही कारण धेरैचोटि विश्वासले चाहिँ है, त्यही कारण किन मान्छेले चाहिँ के अरे परमेश्वरलाई देख्न सक्दैन त है, धेरैचोटि महसुस गर्न सक्दैन त, उसको जीवनमा काम गरिरहेको अनुभूति गर्न सक्दैन त भन्दाखेरि उसले विश्वासले हेरेको हुँदैन, विश्वास हुँदैन, विश्वासको अब्सेन्ट हुन्छ, अनुपस्थिति हुन्छ। त्यसकारण चाहिँ उसले चाहिँ देख्न नसकिरहेको हुनसक्छ। तर मोशाको जीवनमा हामीले यो कुरा देख्दछौँ। मोशाको उदाहरण यहाँ हिब्रूको लेखकले लिएर आएका छन्। हिब्रूको लेखकले चाहिँ मोशाको उदाहरण, इक्जाम्पल यो लिएर आएका छन्। यो बुँदालाई बढी जोड दिएका छन् कि विश्वासले अदृश्य परमेश्वरलाई देख्छ, महसुस गर्छ, उसको जीवनमा अनुभूति गर्छ र उसले चाहिँ परमेश्वरले काम गर्नुभएको कुरालाई उसले केलाउन सक्छ, उसले त्यसलाई समाउन सक्छ, पक्रन सक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यहाँ ल्याएको कुरा चाहिँ हामीले देख्दछौँ। अर्कोले विश्वासले परमेश्वरलाई पालन गर्छ, पालन गर्छ। खालि विश्वास गर्छु गर्छु मात्रै भनेर हिँड्दैन, तर फेथ ओबेज गड। त्यही कारण परमेश्वरलाई पालन गर्ने विश्वासले गर्छ, किनकि नदेखेको परमेश्वर दिएको आज्ञा है। तपाईँ र मैले साइटबाट, हामी हाम्रा दृष्टिकोणबाट, संसारिक दृष्टिकोणबाट मात्रै हेऱ्यौँ भने हामीले चाहिँ यी कुराहरू हामीलाई विश्वास लाग्दैन, हामीलाई यो चाहिँ बकवासको कुरा जस्तो लाग्छ। जब विश्वास आउँछ, तर विश्वास भएपछि यसलाई पालन गर्न सुरु गर्छ। हाम्रो निम्ति ती एक्सक्युज हुँदैनन्, बहानाहरू हुँदैनन् प्रियहरू। त्यस कारण चाहिँ विश्वासले परमेश्वरलाई पालन गर्न लगाउँदछ है। त्यही कारण विश्वासले यसले केही काम गर्न लगाउँछ, केही सिक्न सिकाउँछ हामीलाई। मैले त्यहाँ साइकल चलाउँदै गरेको, यो कैँची चलाउने साइकल तपाईँ कतिजनाले अनुभव गर्नुभएको छ, म चाहिँ बडो अनुभव गरेको छु। पहिला साइकल चलाउँदा म कैँची नै साइकल चलाउँथेँ, यस्तै ठुलो साइकल चलाउँथेँ होइन, कैँची साइकल हुन्थ्यो। यहाँ खुट्टा पनि काटेको छ चेनले मलाई, अहिले पनि छ त्यो टोप। त्यही कारण चाहिँ हामीले देख्छौँ यो अभ्यास गर्छ त्यसले भन्न खोजेको। यो धेरै अभ्यास गर्नुपर्छ। यो कैँची चलाउनु पहिला हाफ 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 कुचुक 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 चलाउनु पर्छ। हाफ पुरा पाइडल, किनभने खुट्टाले भ्याउँदैन, त्यही कारण हाफ चलाइन्छ, चलाउँदा अनि फेरि फुल चलाउन थालिन्छ, त्यो माथि चढेर खुट्टाले भेट्दैन फेरि। त्यो साइकल त्यस्तो अग्लो हुन्छ है। अहिले त साइकल देख्न पनि यहाँ छोडिसक्यो, तर साइकल चाहिँ अनि त्यसपछि बल्ल ऊ गुड्न थालेपछि ऊ कन्फिडेन्स भएपछि बल्ल माथि भए हामी त्यो प्रक्रिया भएर गएका छौँ। त्यही कारण चाहिँ हामीले देख्दछौँ यो है, यसले चाहिँ हामीलाई अभ्यास गर्न सिकाउँछ है। तपाईँले देख्दछौँ कतिचोटि हामी आज्ञा पालन गर्ने कुराहरूमा चुकिरहेका हुन्छौँ। त्यही कारण चाहिँ हामी विश्वासले चाहिँ, तर हामीमा विश्वास छ भने त्यसले पालन गर्न सिकाउँछ, त्यसले अभ्यास गर्न सिकाउँछ है। पालन गर्ने भनेको अभ्यास गर्न सिकाउँछ। त्यही कारण चाहिँ हामी अभ्यासमा जान्छौँ। विश्वासले सांसारिक सुअवसरभन्दा पनि बढी छनौट गर्छ है। प्रिभिलेज पाइन्छ कहिले कहिले हामीलाई, हामी संसारमा एकदम राम्रो प्रिभिलेज हामी पाइन्छ, तर कहिले कहिले हामी विश्वासमा भएको कारणले त्यसलाई नकार्दछौँ, किनकि हाम्रो निम्ति त्योभन्दा बढी हाम्रो निम्ति छनौट हुन्छ। यो चाहिँ परमेश्वरको भ्यालुसँग, मूल्य र मान्यतासँग जोडिएको छ कि छैन भन्ने कुरा हाम्रो हृदयले जाँच गर्छ, हाम्रो विश्वासले जाँच गर्छ र हामी त्यो कुरो समात्न सुरु गर्छौँ। धेरैचोटि हामी यो प्रिभिलेजहरू हेर्न थाल्छौँ। कहिले कहिले त हाम्रो भिजनै त्यही प्रिभिलेजतिर हुन्छ होइन, जता जता जे जे हुन्छ त्यतै त्यतै हुन्छ। त्यही कारण कहिले कहिले हामी के देख्छौँ, ती कुराहरूमा हामी अल्झिरहेका हुन सक्छौँ। हामी नभए पनि हामीसँगै भएका सङ्गी विश्वासीहरू ती कुराहरूमा हुन सक्छन्। त्यही कारण विश्वासले सांसारिक सु अवसरहरूभन्दा पनि बढी छनौट गर्छ विश्वास। अझ मैले त्यहाँ पछि मैले यो बुँदालाई मैले अझ थपेको छु, पछि म त्यो पढ्दै जाँदाखेरि हामीले त्यसलाई व्याख्या गर्दै जाँदाखेरि हामीले पाउँदछौँ। विश्वासले असम्भवबाट गुज्रिन्छ, सबै ठाउँमा सम्भव हेर्दैन। विश्वास तपाईँले इतिहासमा हेर्नुभयो भने चाहे त्यो बाइबलकोमा भएका दस्तावेजमा भएका घटनाहरू किन नहोस्, चाहे ती मिसनरीहरूको जीवनमा भएका थुप्रै रेकर्डहरू किन नहोस्, तपाईँ असम्भवबाट मानिसहरू गुज्रिएका छन् र परमेश्वरको आशिषको अनुभूति गरेका छन्, परमेश्वरको ठुल्ठुला कामहरूको, थुप्रै ठुल्ठुला परिवर्तनको अनुभूति गरेका कुराहरू उदाहरण हाम्रो बिचमा छन्, हामीले थुप्रै देखेका छौँ। ती कुरा मोसाको जीवनमा पनि हामीले पाउँछौँ। त्यही कारण चाहिँ हामीले देख्छौँ विश्वास असम्भवबाट गुज्रिन तयार हुन्छ है। कहिले कहिले असम्भव देख्छौँ हामी है। कहिले कहिले मैले भन्यो भने यो सम्भव हुन्छ, यो हुनसक्छ भनेर भन्यो भने कतिजना मान्छेले ए यो कुरा नगर, कसरी हुन्छ भनेर भनिन्छ। त्यही कारण मैले पनि कहिले कहिले ती कुराहरूमा पुग्न सक्छु। हाम्रा सबै है, किनभने संसारका प्रभावहरूले हाम्रो दिमाग, हाम्रो मन मस्तिष्कहरूलाई हामीलाई प्रभाव पारेको छ। त्यस कारणले चाहिँ हाम्रा यी जीवनमा चाहिँ विश्वास असम्भवबाट गुज्रिनका निम्ति कहिले कहिले तयार हुँदैन, तर असम्भवबाट गुज्रिन्छ, किनकि हामीले सम्भवका परमेश्वर पाएका छौँ। त्यही भएर हामी असम्भवबाट गुज्रिन तयार हुन्छौँ, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव हुँदैन। त्यही कारण चाहिँ हामी त्यसमा गुज्रिन्छौँ। अब हामी यो पाठमा म तपाईँहरूको निम्ति 23 देखि 29 सम्म सरल पढ्नेछु। पहिला म परमेश्वरको वचनबाट, त्यसपछि हामी यिनै बुँदागत रूपले चाहिँ हामी त्यसलाई केलाउनेछौँ, त्यसलाई महसुस गर्नेछौँ, त्यसका अन्तर्ज्ञानहरूलाई हामीले पक्रने प्रयत्न गर्नेछौँ है। म तपाईँको बिचमा हिब्रू 11:23 पद, पुरानो करारको पात्र, पुरानो करारमा उल्लेख भएको पात्र, तर नयाँ करारको यी व्यक्तिले, हिब्रूका लेखकले विश्वासको परिभाषा दिने क्रममा, विश्वासमा भएको अभ्यासको उदाहरण दिने क्रममा चाहिँ मोसालाई सशक्त रूपले यहाँ व्याख्या गरेका छन्। 11 पदमा, 11:1 पदमा विश्वासको परिभाषा दिइसकेपछि यो 11:23 पददेखि 29 पदसम्म मोसाको कुराहरूलाई उनले उल्लेख गरेका छन्। आज यही खण्डबाट हामीले चाहिँ यिनै कुराहरूलाई, आज बोलिएका यी कुराहरू, यी जुन हामीले हेऱ्यौँ तिनै कुराहरूको सत्यतामा, तिनै बुँदाहरूमा रहेर हामी केही कुराहरू छलफल गर्नेछौँ। माफ गर्नुहोस्, यहाँ यसरी लेखिएको छ, मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै माने। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छरे। 29 पद, विश्वासद्वारा ओभानो भूमि माझै गरी हिँडेर तिनले लाल समुद्र पार गरे, जुन कुरा मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। पहिलो कुरा हामीले विश्वास भनेको चाहिँ खालि विश्वास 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 मात्रै होइन। विश्वास भनेको चाहिँ परिस्थिति अनिश्चित भए तापनि, कहिले कहिले परिस्थिति अनिश्चित भए तापनि परमेश्वरमाथि सक्रिय भरोसा, परमेश्वरमाथिको सक्रिय भरोसा, सक्रिय भन्ने शब्द चलाएको छौँ। परमेश्वरमाथिको सक्रिय है, त्यो एक्टिभ हुन्छ है, इनएक्टिभ हुँदैन, एक्टिभ हुन्छ। त्यस कारण चाहिँ हामीले देख्दछौँ यो चाहिँ एक्टिभ ट्रस्ट इन गड। त्यही कारण हामी परमेश्वरमा हामी चाहिँ के गर्छौँ? परमेश्वरमा सक्रिय भरोसा गर्छौँ। आज भरोसा गर्ने, भोलि भरोसा नगर्ने होइन, त्यस्तो होइन है। हामी के गर्छौँ? सदैव हामी परमेश्वरलाई भरोसा गर्छौँ। त्यही कारण एक्टिभ ट्रस्ट हो है, यो चाहिँ भरोसा हो है, पूर्ण रूपले अन होइन। त्यही कारण चाहिँ मैले भन्छु टेबलमा राखेको कुरा चाहिँ अन the table है, टेबलमा पुरै यो मेरो टेबलमा यो पुरा बाइबल धानिएको छ होइन। त्यस कारण पूर्ण रूपले म परमेश्वरमा समर्पित छु, उहाँमा अडिएको छु होइन। त्यस कारण चाहिँ हामीले देख्दछौँ यो विश्वास भनेको विश्वास मात्र होइन, तर परिस्थितिहरू अनिश्चित भए तापनि, मैले भनेको परिस्थिति अनिश्चित भएर अहिले पनि अनिश्चित छ। अघि हामी प्रार्थना गर्दैछौँ, थुप्रै परिस्थितिहरू अनिश्चित छ। हाम्रा आफ्नो व्यक्तिगत जीवनमा पनि अनिश्चितता होला, हाम्रा थुप्रै कुरो किसिमका अनसर्टेन परिस्थिति होला, सर्कमस्टेन्सेस होला, हाम्रा परिस्थितिहरू छन्। आज पनि के हो के हो भन्ने जस्तो लाग्छ है, कसरी जीविका चलाउने हो भन्ने होला, कसरी यो कुरा गर्ने हो भन्ने कुरा होला, कसरी त्यहाँसम्म पुग्ने हो भन्ने कुरो होला होइन। हामीले तय गरेका, हाम्रा आफ्नै तय गरेका पहाडहरू होला होइन, कसरी पुग्ने हो यस्तो बाटो हुँदै भन्ने होला होइन। त्यसकारण चाहिँ हामीले देख्दछौँ परिस्थिति अनिश्चित भए तापनि है, अनिश्चित देखिन्छ थुप्रै परिस्थितिहरू भए तापनि परमेश्वरमाथि सक्रिय भरोसा हो। यो चाहिँ भरोसा हो, एक्टिभ ट्रस्ट हो। त्यस कारण चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ हामीले जान्न सक्छौँ। त्यही कारण यो हिब्रू 11 यो पदले, यो जुन चाहिँ खण्ड हो 23 देखि 29 ले चाहिँ हामीलाई चाहिँ यी कुरामा चाहिँ हामीलाई व्याख्या गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। यी कुरा मोशाको उदाहरणबाट हामीलाई उजागर गरिएको छ, मोशाका उदाहरणहरूबाट हामीलाई स्पष्ट पारिएको छ। यी कुराहरू चाहिँ परिस्थिति अनिश्चित भए तापनि, कहाँ जाने हो भन्ने टुङ्गो नभए तापनि, के गर्ने हो भन्ने टुङ्गो नभए तापनि होइन, के गर्ने हो भन्ने टुङ्गो नभए तापनि परमेश्वरमाथिको भरोसा गरिनु चाहिँ महत्त्वपूर्ण, यो चाहिँ विश्वास हो भन्ने कुरालाई चाहिँ हामीले देख्दछौँ। हामी अब म छिटो जान्छु। विश्वासमा यो मोशाको जीवनबाट मैले अघि पनि भने परिवारमा विश्वास सुरु हुन्छ। पद 23 पदले भनेको, मोशा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा, त्यो विश्वासद्वारा भन्ने शब्द चलाएको छ, 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेन। पछि हामीले देख्दछौँ यो टोकरीमा, उसको टोकरीमा सबैलाई थाहा छ, हामीले चाहिँ लगेर चाहिँ छोडिएको र अद्भुत रूपले परमेश्वरले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नुभएको, अद्भुतको काम योजना परमेश्वरले पुरा गर्नुभएको देख्दछौँ होइन। आफ्नै आमा धाई बनाएर चाहिँ उहाँले चाहिँ जुन दरबारले उहाँलाई चाहिँ नष्ट पार्न सक्थ्यो त्यही दरबारको राजकुमार बनाएर त्यो दरबारमा परमेश्वरले पठाइदिनु भयो अद्भुतले है। त्यही पनि को उहाँकी आमालाई नै धाई आमा बनाएर चाहिँ त्यहाँ पुर्याइदियो। आमाकै दुध खाएर आमालाई होइन उहाँ धाई आमा बनेर है त्यो ठाउँमा त्यो जुन दरबारले मार्न चाहन्थ्यो, जुन राजकीय, जुन शाही परिवारले मार्न चाहन्थ्यो, त्यही दरबारमा परमेश्वरले अझ अद्भुत रूपले परमेश्वरको योजना त्यहाँ पुर्याइदिनु भएको कुरा चाहिँ हामीले देख्दछौँ। मोशाका आमा बाबाले तिनलाई तिनको जन्मदेखि 3 महिनासम्म लुकाएर राखे, विश्वासद्वारा लुकाएर। केही अद्भुत कुरा देख्ने होइन, आफ्नो छोराप्रतिको प्रेम हुन्छ अद्भुत रूपले। त्यसपछि पनि होइन त्यो विपदको बेलामा पनि उनले चाहिँ हामीले चाहिँ देख्दछौँ यो याकेबेद होइन, योकेबेद उनको आमाको नाम होइन, नेपालीमा योकेबेद। त्यही कारण चाहिँ हामीले देख्छौँ उनी चाहिँ हुन त बाइबलमा दस्तावेज नभए तापनि है तपाईँहरू कतिजना कतिवटा चाहिँ एक्सटर्नल बाहिरी दस्तावेजको आधारमा चाहिँ हामीले देख्दछौँ लगभग 3-4 वर्षसम्म त कम्तीकम उनले चाहिँ दरबारमा बसेर धाई आमाको भूमिका निर्वाह गरिन् होला भन्ने ईश्वर शास्त्रीहरूको चाहिँ एउटा ठम्माइ छ। यद्यपि त्यो बाइबलीय दस्तावेजमा नभए तापनि मानिसहरूको ठम्माइको आधारमा चाहिँ हामीले देख्दछौँ कि कमसेकम दुध खाइन्जेलसम्म त उनले चाहिँ त्यहाँनिर स्याहार सुसार गरिन् होला, सिकाइन् होला, केही न केही कुरा त होइन उनले बताइन् होला। उनी चाहिँ आमा भएको कारणले उनी एक्लै पनि बस्ने अवस्था रह्यो होला, परिस्थिति बन्यो होला र केही न केही कुरा आमाबाट उनले पनि सिके होला र केही न केही कुरा उनी म यो हुँ भन्ने कुरा चाहिँ उनले पाएको कुरा देख्दछौँ। किनकि तिनले आफैले उनले व्याख्या गरेका छन्, म चाहिँ यसरी पापमा बसेर यो ठाउँमा बस्नुभन्दा मेरा जातिहरूका निम्ति चाहिँ उनले चाहिँ कमिटमेन्ट देखाएको देख्दछौँ, समर्पणता देखाएको देख्दछौँ। मोशाको विश्वासको यात्रा तिनको आमा बुबाको साहस र परमेश्वरको प्रतिज्ञाहरूमा भरोसाबाट सुरु भएको कुरा देख्दछौँ।
परमेश्वरले गर्नुभएको अद्भुतको कामबाट सुरु हुन्छ। उनी मरेन, किनकि परमेश्वरको योजना मोशाको जीवनमा थियो। त्यही कारण परमेश्वरले अद्भुत रूपले चाहिँ उहाँलाई चाहिँ दरबारमा लैजानु भएको कुरा चाहिँ हामी देख्दछौँ। त्यही कारण चाहिँ हामीले देख्छौँ त्यहाँ आमा बाबुहरूको साहस हामीले देख्दछौँ। किन हिब्रूको राइटरले यसलाई उल्लेख गर्यो, किन चाहिँ यो 23 पदमा चाहिँ मोशाको आमा बुबाकोले चाहिँ विश्वासद्वारा तिनीहरूले 3 महिना लुकाइराखे र उनीहरू डर मानेनन् विश्वासको कारण, उनीहरूमा विश्वास भएको कारणले त्यो हुकुमको डर मानेनन् है। त्यस कारण चाहिँ उनीहरूले के गरे, त्यसलाई चाहिँ परमेश्वरले उनको बुवा आमामा त्यो विश्वास थियो भन्ने कुरा चाहिँ हामीले देख्यौँ। यिनी पात्रको मात्रै होइन, थुप्रै अरू व्यक्तिहरू पनि देख्दछौँ जसमा परिवारमा विश्वासको वातावरण हुन जरुरी छ। त्यही कारण त्यो विश्वासको कारण तिमोथीको कुरा पनि हामी हेर्नेछौँ। त्यही कारण चाहिँ विश्वासको वातावरण हुन जरुरी छ है। घर परिवारमा विश्वासको वातावरण हुन जरुरी छ। हामी इसाई परिवारहरूमा विश्वासको वातावरण हुन जरुरी छ। त्यही कारण हाम्रा छोराछोरीहरूले चाहे आज तपाईँले सिकेको देख्नु भएको होस् नहोस्, तर भोलि तिनीहरूले यदि विश्वासको वातावरण छ भने तिनीहरूले के गर्नेछन्, विश्वासको अभ्यास गर्नेछ। समय आउनेछ, अभ्यास गर्नेछ। आज नदेखे तापनि भोलि चाहिँ अभ्यास गर्नेछ। त्यही कारण तपाईँ र मैले विश्वासको वातावरण दिनलाई चुक्न हुँदैन भन्ने कुरा चाहिँ यहाँ कुरा देखिन्छ। उनीहरू डर मानेन, उनीहरूले चाहिँ होइन त्यो सम्पिएन। उनीहरूले के गरे, उनीहरूले चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा सुरु भएको कुरा चाहिँ त्यहाँबाट देख्दछ। त्यही कारण परमेश्वर त्यहाँ काम गर्नुभएको कुरा चाहिँ हामीले देख्छौँ। तिनीहरूले फिरौनको आज्ञाको अवज्ञा गरे, किनभने तिनीहरूले मोशामा केही विशेष कुरा देखेका। त्यही कारण हामीले देख्दछौँ आमा बाबु र परिवारले अर्को पुस्तालाई विश्वासलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ है। त्यही कारण चाहिँ faith begins in the family. त्यही कारण त हिब्रू के अरे तिमोथीको पत्रमा अगुवा हुनका निम्ति पनि एउटा अगुवा, एउटा चाहिँ क्राइटेरिया, एउटा रिक्वायरमेन्ट, एउटा आवश्यकता परिवारमा उसले चाहिँ विश्वासको अभ्यास गरेको छ। विश्वास कहाँ अभ्यास गरेको, जसले चाहिँ सानो सम्प्रदायमा अभ्यास गरेको, आफैसँग बस्ने परिवारसँग बिहान बेलुका दिउँसो जतिखेर पनि ठक्कर खाने, बिरामी पर्दाखेरि सहायता गर्ने ठाउँमा अभ्यास भएको, त्यसले त्यहाँनिर कुशलता देखाउन सकोस्, त्यो रिक्वायरमेन्ट पुरा गर्न सकोस्, त्यो क्राइटेरिया पुरा गर्न सकोस्, तब बल्ल उसले के गर्न सक्छ, मण्डलीमा पनि अगुवाको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा रिक्वायरमेन्ट तोकिएको कुरा चाहिँ हामीले देख्न सक्छौँ, स्पष्ट देख्न सक्छौँ। बाइबलमा बिब्लिकल हामीले बाइबलीय पुरा सिद्धान्त हेऱ्यौँ भने ती कुराहरू अभ्यास भएको हुनुपर्छ भन्ने कुरा मार्ग निर्देशन दिएको कुरा चाहिँ हामीले देख्दछौँ। त्यही कारण आमा बाबुको अहिले चाहिँ आमा बाबु र छोराछोरीको भेटघाट हुँदैन, घरमा एउटै सिटिङ रुममा बसे पनि भेटघाट हुँदैन, किनकि आफ्नो मोबाइलमा आफ्नो डिजिटल प्लेटफर्ममा चाहिँ उनीहरू व्यस्त बस्छ, मिल्दैन है। मोबाइल हेरेछ, अर्कोले पनि मोबाइल हेरेछ, अर्कोले पनि मोबाइल हेरेछ, होइन? यो कुरा आइरहेको छ। मोबाइल नउठाएसम्म सुखै छैन, यता स्क्रोल गरेछ, उता स्क्रोल गरेछ, अर्को उही मोबाइलमा ध्यान नछ, बातचित हुँदैन। पहिला हाम्रो पालाको जस्तो छैन, होइन? हिजो मोबाइल नआउँदा जस्तो छैन। अहिले मोबाइलले पनि मानिसलाई चाहिँ खोसिरहेको छ, त्यो रिलेसनसिप सम्बन्ध भन्ने कुरा खोसिरहेको छ। जुन चाहिँ बाइबलले खोजेको जुन चाहिँ सम्बन्ध छ नि, जुन फेलोसिप छ नि, त्यो चाहिँ खोसिरहेको छ। सबभन्दा पहिलो फेलोसिप त कहाँ हुनुपर्ने हो? घरमा हुनुपर्ने, घरमा हुनुपर्ने। त्यही कारण घरमा हुनुपर्ने, श्रीमान श्रीमतीको बिचमा बातचित हुँदैन, मोबाइल गरेको छ। इन्सपिरेसन केबाट आएको छ? बाइबलबाट आएको छैन। मोबाइलमा कुन वक्ताले के बोल्यो, होइन, कुन गीतले के बोल्यो, के भन्नुहोस् त, अनि त्यही गीत चाहिँ कण्ठ हुन थाल्छ। त्यही इम्प्याक्ट हाम्रो जीवनमा परेको छ, हाम्रा बच्चा बच्चीमा परेको छ। यसको मतलब म चाहिँ एकदम पुरा स्वर्गदूत जस्तो भएको कारणले बोलेको होइन है, यो वचन मलाई पनि बोल्दैछ है। हाम्रा घरहरूमा पनि हुने गर्छ नि, अब मैले हाम्रै घरमा हुने भएको कारणले मैले पनि यी देखेको। त्यही कारण चाहिँ के हो, यसलाई न्यूनीकरण गर्न जरुरी छ। त्यही कारण यसले चाहिँ के गर्नुपर्छ, पारिवारिक रिलेसनसिप सम्बन्ध चाहिँ अभिवृद्धि गर्नुपर्ने हो है। त्यो कुरामा त्यो एट्याचमेन्ट हुनुपर्ने हो, त्यो आत्मिकी घराना, त्यो इन्भाइरोमेन्ट हुनुपर्ने हो। प्रार्थना गर्न भ्याउँदैन अहिले। प्रार्थना गरेको बेला कहिले कहिले आँखा खोल्नुहोस् त, मण्डलीमा पनि युथले मोबाइल स्क्रोल गरिरहेको हुन्छ। धेरैचोटि भेटेको छ, एक ठाउँमा त सोसियल मिडियामा पनि देखेको छु, मोबाइल खोसेर बाइबल हस्तान्तरण गरेको होइन भन्नुहोस् त। त्यही कारण चाहिँ हामीले देख्छौँ धेरैचोटि बाइबल बोक अब चाहिँ होइन, त्यही कारण चाहिँ के हुन्छ, ए बाइबल हो क्या मेरो मोबाइल भनेर भनिरहेको हुन्छ। हुन त हुन्छ, बाइबलमा पनि छ डिजिटल होइन, मोबाइल छ, तर पनि के हो, तपाईँ त्योभन्दा अरू कुराले चाहिँ त्यसलाई चाहिँ आकर्षण गरिरहेको छ। त्यस कारण चाहिँ हामीले देख्दछौँ यो कुरा चाहिँ हाम्रो परिवारमा पनि हुन जरुरी छ। त्यस कारण चाहिँ हामीले देख्छौँ उनीहरूले विश्वासद्वारा कुनै पनि काम गर्दा उनीहरूले विश्वासद्वारा गरेका छन्। आमा बाबुले उनको घरानामा ती कुराहरू चाहिँ हुन जरुरी छ। त्यही कारण आमा बाबु परिवारमा अर्को पुस्तामा विश्वासको आकार दिन महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यही कारण त त्यो के अरे पुजारीहरूको खुट्टाबाट 12 कुलले त्यो ढुङ्गा लगेर त्यहाँ चाहिँ के अरे त्यहाँ यर्दन नदी तरेपछि त्यहाँ राखेर यो के हो भनेर सोध्यो भने चाहिँ तिम्रा पिता पुर्खाहरूले चाहिँ यहाँ चाहिँ परमेश्वरले अद्भुतको काम गर्नुभएको थियो, असम्भवमा पनि सम्भव बनाउनु भएको थियो, सुक्खा भएर तर्नु भएको थियो भनेर परमेश्वरको कुरालाई तिमीले स्पष्ट पारिदियो, त्यो चिन्हहरू हुनेछन् भनेर चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ हामीले देख्छौँ। ताकि अर्को पुस्ताले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको काम अर्को पुस्ताले पनि अनुभूति गर्न सकोस्, उसले पनि म्यासेज पाउन सकोस्, उसले पनि सन्देश पाउन सकोस् भनेर चाहिँ त्यो कुरा भन्न खोजेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही कारण चाहिँ हामीले देख्छौँ पहिलो कुरा परिवारमा विश्वासको वातावरण हुनु जरुरी छ। त्यही कारण चाहिँ हामीले देख्छौँ हाम्रो सानो बच्चालाई कसले सिकाउने, कसले प्रार्थना गर्न सिकाउने है, कसले कसले हामीले डोराउने त विश्वास है। तपाईँले देख्नु नदेख्नु होला है, हिजो अस्ति मैले एकचोटि हस्पिटलमा गएको, अस्ति अलि अगाडि है वर्षमा म हस्पिटलमा गएको, एकजना बच्ची, उसको बा आमाले ऊ क्रिस्चियन परिवार भए पनि ऊ त्यो छोरी चाहिँ विश्वासमा परिपक्व छ भन्नेमा चाहिँ शङ्का गर्छ है। प्रार्थना गर्न गएको, म प्रार्थना गर्न गएको, उसको माइनर अपरेसन गरिएको, माइनर अपरेसन गर्दाखेरि चाहिँ उसलाई बेहोस पारिएको रहेछ, अलिअलि के बेहोस, आधा बेहोस पनि होस पनि तुरुन्तै नखोल्दो रहेछ त्यो बच्चामा चाहिँ, अलिअलि बोल्न सक्ने, तर हस्पिटलभरि उसले भजन गाएर बस्छ, उसको होसमा छैन, मान्छे भयो भने चिन्दैन, तर पनि उसले के गर्दै थियो, अनि उसको बाआमा खुसी हुँदै थियो। किन खुसी भएको भनेर भनेको, उसले त प्रभुको गीत गाएर पो बसिरहेको छ, यो होसमै नहुँदा पनि प्रभुको गीत गाएर बसिरहेको छ, सबै स्टाफहरू छक परेको छ भनेको यसलाई हामीले घरमा गरेको प्रार्थना, मण्डलीमा इसारी इसारी लगेर सुनाएको कुराहरू यसको जीवनमा त बढेको रहेछ भन्ने कुरामा विश्वस्त हुँदै थियो। आज बिरामी भएर आज परिवर्तन हुँदै थियो है, ख्रीष्ट मेरा मुक्तिदाता हुन् भनेर गीत गाएको गीत गाइछ है, यी डक्टरहरू छक्क परेका छन्, नर्सहरू छक्क परेका छन् है, प्रार्थना गरिरहेछ है अनौठो प्रकारले, ऊ होसमा छैन त है, बिस्तारै बिस्तारै होसमा खोल्दै थियो, तर चाहिँ ऊ के गर्दै थियो, त्यो बेहोस पार्नेको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उसले होसमा आउने क्रममा उसले चाहिँ त्यो विश्वासको अभ्यास गरेको कुरा देखिए, उनीहरू खुसी, बाउआमा खुसी हुँदै थिए, हामीले देख्दछौँ। त्यही कारण चाहिँ हामीले यो परिवारमा हाम्रो चाहिँ अभ्यास भएको हुन सक्छ। पावलले पनि यो कुरालाई, तिमोथीको कुरालाई पनि यो कुरालाई एड्रेस गरेका छन्, तिमोथीलाई पनि यो कुरा भनेका छन्, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, सिन्सियर फेथको सम्झना हुन्छ। छोरो, सिन्सियर फेथ छ तिमीमा, तिमीमा निष्कपट विश्वास छ। त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा थियो, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। हेर्नुहोस् है, दोस्रो तिमोथी 1:5। त्यही कारण चाहिँ के भयो, उसले पावलले नोटिस गर्यो तिमोथीको जीवनमा उसको बजै र उसको आमाको विश्वास पनि आएको छ, किनकि उसले परिवारमै विश्वासको अभ्यास गर्ने मौका पाएको छ। त्यही कारण परिवारमै विश्वासको अभ्यास हुनुपर्छ। अब खालि कहाँ कहाँ दौडिने मात्रै होइन है, कहाँ कहाँ दौडिने मात्रै होइन। धेरैचोटि हिजो मोसाको बेलामा चाहिँ बच्चाहरू खोज्न थालियो, परमेश्वरबाट टाढा लैजान थालियो, बच्चाहरूलाई मार्नको निम्ति आज्ञा भयो, हुकुम भयो। प्रभु येशूको बेलामा पनि त्यो कुरा भयो, बच्चाहरूलाई परमेश्वरबाट टाढा लैजाने, रहन नदिने, परमेश्वरका विश्वासीहरू रहन नदिने अभ्यास सुरु भयो। आज पनि, आज भौतिक रूपमा नहोला तर आत्मिक रूपमा चाहिँ परमेश्वरबाट टाढा लैजाने अभ्यास आज पनि भइरहेको छ। तपाईँ र मेरो जिम्मेवारी हो। आज तपाईँ र मबाट, तपाईँ र मेरो जिम्मेवारी हो। आज हाम्रा बच्चाहरू मरिनदेखि जोगिनुपर्छ। भौतिक रूपमा चाहिँ एबोर्सनको कुरो पनि छ, तर आत्मिक रूपमा चाहिँ हाम्रो दिनदिनै हाम्रा घर घरमा मोबाइलबाट विभिन्न संसारका विभिन्न किसिमका कुराहरूबाट चाहिँ तानिरहेका छन् प्रिय। जुन चाहिँ हाम्रो मण्डलीमा हुने अभ्यास चाहिँ फितलो परेको छ, फिक्का भएको छ प्रिय। यो चाहिँ जायज कुरा हो, यसलाई इभ्यालुएसन गर्नुपर्छ। नो रिलिजन भनेर मुभमेन्ट चलेको छ क्रिस्चियन घर घरमा है। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, युरोपको पास्टरले भन्दै हुनुहुन्थ्यो केही समय मात्रै अगाडि, हाम्रोमा त नो रिलिजन सुरु भयो, 10 पुस्ता भयो हामी विश्वासी भएको है। 10 पुस्ताभन्दा पनि अगाडि होला, मलाई थाहा छ, 10 पुस्ताको इतिहास थाहा छ। 10 पुस्ता अगाडि मेरो के अरे बाजे, अब होइन के भनिन्छ, उहाँ चाहिँ विश्व एकदम पास्ट लिडर हुनुहुन्थ्यो अरे, त्योभन्दा अगाडि पनि विश्वासी थियो होला। तर आज मेरा छोरा नातिहरू नो रिलिजन भनेर बोकेर हिँडिरहेका छन् होइन। ती कुराहरू मान्दैनन्, हामीले गरेको विश्वासको अभ्यासलाई उनीहरूले अभ्यास गर्न चाहँदैनन्। त्यही कारण चाहिँ आज मारिँदैछन्, तिनीहरू विश्वासबाट मर्दैछन्, टाढिँदैछन् प्रियहरू। त्यो चाहिँ जिम्मेवारी तपाईँ र मैले चाहिँ अब उनीहरूलाई जोगाउन छ, उनीहरूलाई फर्काउन छ, उनीहरूलाई चाहिँ फेरि आत्मिक रूपमा स्थापित गर्न छ भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारीको रूपमा हामी लिन सक्छौँ। अर्को होइन, यहाँ हामीले देख्दछौँ होइन, त्यो सुडिनीहरूलाई भनेको थियो, जब हिब्रू स्त्रीहरूको बच्चा जन्माउँछन्, उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख है। अनि अर्को, तर फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। प्रस्थान 1:22 हामीले देख्दछौँ। त्यसै गरी प्रभु येशू ख्रीष्टको बेलामा तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यसको इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। हेर्नुहोस्, शैतानले बार बार चाहिँ विभिन्न व्यक्तिलाई प्रयोग गरेर शासकहरूलाई चलाएर मार्न लगाउँछ। त्यही कारण आज पनि यो संसारको शासकले आत्मिक रूपमा हाम्रा छोराछोरीहरूलाई कस्तै छ प्रिय, हामीले हेरेकै छैनौँ यी कुराहरू, यसलाई मूल्याङ्कनै गरेका छौँ होइन। हामीले चाहिँ हाम्रा यी कुराहरू चाहिँ हामीले जान्न जरुरी छ। यी कुरा पनि आज पनि अभ्यास हुँदैछ। आज पनि यी कुराहरूलाई चाहिँ हामीले देख्दछौँ। यी कुराबाट हामीले सावधानी अपनाउनु पर्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यसकारण चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा। हाम्रो परिवारमा हाम्रा केटाकेटी भोलिका पुस्ताहरूले हाम्रो विश्वासलाई, साँचो परमेश्वरलाई चिनेर अनन्ततामा जिउने वातावरण हामीले सिर्जना गरेका छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ यसमा चाहिँ हामी सावधानी अपनाउन जरुरी छ भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। अर्को कुरा तपाईँलाई भने, विश्वासले परमेश्वरको जनलाई सांसारिक सुअवसरभन्दा पनि बढी छनौट गर्न उत्प्रेरणा दिन्छ है। सांसारिक कुराहरूभन्दा पनि, अवसरहरूभन्दा पनि faith chooses God's people over worldly privilege. थुप्रै संसारका प्रिभिलेजहरू हाम्रो जीवनमा आउँछ, तर त्योभन्दा पनि बढी छान्नको निम्ति तपाईँलाई मलाई उत्प्रेरणा दिन्छ, यसले इन्सपायर गर्छ है। त्यही कारण 24 र 25 पद मैले तपाईँहरूको बिचमा पढेँ। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे भनेर। इन्कार गरे, प्रिभिलेज थियो, राजदरबारको खानदान राजकुमार बसेर बस्नु थियो, प्रिभिलेज थियो, मौका थियो, तर उनले विश्वास, उनमा विश्वास भएको कारणले उनले के गरे, त्यसलाई इन्कार गरे भनेर भनेको छ। Refuse to be known as the son of Pharaoh's daughter होइन। त्यस कारण चाहिँ हामीले देख्दछौँ त्यहाँबाट चाहिँ उनले रिफ्युज गरे। यो बडो मजाको शब्द, मैले त्यहाँ रातो अक्षरमा लेखेको छु, रिफ्युज टु बी नोन है। राजकीय राजकुमार घराना भएर बस्नको निम्ति रिफ्युज गरे, किनकि विश्वासले परमेश्वरका जनहरूलाई सांसारिक सुअवसरभन्दा पनि बढी छनौट गर्न दिन्छ, तपाईँलाई मलाई उत्प्रेरणा दिन्छ, यसले इन्सपायर गर्छ, यो कुरा समाउँछ, यो कुरालाई पकड लिन्छ। त्यस कारण चाहिँ हामीले देख्छौँ तिनको पहिचान परमेश्वरको बोलाहटमा आधारित थियो, न कि उनको शाही पालन पोषणमा है। हामीले देख्दछौँ 40 वर्ष, एप्रोक्सिमेटली 40 वर्ष जति उनी चाहिँ त्यहाँ बसे तापनि ती बुवा आमाको विश्वासमा रहेका उनी पात, उनको रगत दौडिरहेछ। उनलाई चाहिँ के गर्यो, यसले ओभरल्याप गर्यो, यसले ओभरस्याडो गर्यो, यसले छायामा पार्यो त्यो कुरालाई। र उनले के गरे, विश्वासले उनले चाहिँ त्यो कुरालाई इन्कार गरे भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचो पर्न तिनले रोजेको कुरा देखिन्छ। 25 पदमा भनेको छ यो है। हस्, धन्यवाद। यहाँ त्यसै कारण लेखेको छ, मिश्रको धन सम्पत्ति भन्दा सरी, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। त्यही कारण चाहिँ पापको दासत्वमा भन्दा, किनकि पापले चाहिँ रमावट गर्न दिन्छ क्या, क्षणिक रमावट गर्न दिन्छ नि। एकछिन खिसी गर्दाखेरि मजा आउँछ है, बडो मजा आउँछ। गिल्ला गर्ने ठाउँमा हा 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 कति रमाइलो आउँछ है, थुप्रै कुराहरू यस्ता कुरा हुन्छ। त्यही कारण चाहिँ तर के हो, तपाईँ यहाँनिर हामीले देख्दछौँ पापको क्षणिक सुख पनि भनेको त्यहाँ क्षणिक सुख, यो चाहिँ होइन, क्षणिक सुख भोग्नुभन्दा बरु होइन, बरु चाहिँ परमेश्वरको मानिससँग थिचोमिचो पर्न तिनले रोजेको कुरा चाहिँ बरु थिचोमिचो पर्न, किनकि यो अनन्तता हो, यो चाहिँ अनन्तता हो, यो चाहिँ साँचो हो, यो क्षणिक छैन, यो अनन्तता हो, यो चाहिँ क्षणिक हो। त्यही कारण कतिचोटि हामीले राम्रै काम गर्दाखेरि मान्छेले थिचोमिचो गर्छ, तर पनि हामी के हो, हामी अनन्तता रोजेका मानिसहरू हौँ। त्यस कारण चाहिँ हामीले देख्दछौँ है, त्यस कारण चाहिँ भन्छ गलातीमा पावलले भनेका छन् के म मानिसको निगाह खोज्दैछु कि परमेश्वर, प्रश्न गरेका छन् अथवा के मैले मानिसहरूको खुसी पार्न, के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु, प्रश्न छ। यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ भन्छ। म ख्रीष्टको दास हुने थिइनँ। त्यस कारण मेरो लक्ष्य के हो, म परमेश्वरलाई खुसी पार्ने व्यक्ति हो। तपाईँको लक्ष्य के हो, परमेश्वरलाई खुसी पार्ने मानिसहरू हो हामी। त्यही कारण परमेश्वरको निगाह खोज्ने मानिसहरू हो हामी। त्यही कारण हामी परमेश्वरको निगाह खोज्ने व्यक्तिहरू हौँ। त्यस कारण हामी त्योभन्दा बढी खोज्छौँ हामीले चाहिँ। त्यही कारण म माफ गर्नुहोस्, म पानी लिन्छु, ल्याइदिनु पानी। त्यस कारणले चाहिँ हामी देख्दछौँ कि हामी परमेश्वरको निगाह खोज्ने व्यक्तिहरू। त्यस कारण हामी सांसारिक सुअवसरभन्दा बढी खोज्छौँ, बढी छनौट गर्छौँ, बढी हामीले रोज्छौँ, किनकि त्यो चाहिँ अनन्ततामा छ, त्यो सदैव रहन्छ। त्यस कारण चाहिँ हामीले यो उसको एक्टिभ फेथ हामीले देख्छौँ होइन। उनी जवान भएपछि होइन, विश्वासद्वारा मोसाले सबै त्यो शाही खानदानमा परिवारको सदस्य हुन उनले रोजेनन् होइन, त्यहाँबाट निस्केको कुरा देख्दछौँ। यहाँ सबै कुरा किन उल्लेख गरेन, विश्वासको उदाहरण दिँदैछन् क्या है। हुन त अब तपाईँ धेरै धेरैचोटि हामी है धेरै कुराहरू केलाउने गर्छौँ, हामीले थुप्रै कुराहरू केलाउनु पनि होला, थुप्रै कुराहरू छन् होइन। कति कति हामीले मोसाका नकारात्मक पक्षहरूलाई पनि मानिसले व्याख्या गरेर व्याख्या गरिरहेको छ, तर यहाँ फेथको अभ्यास गर्दै गर्दैमा यो खण्डबाट 7वटा पदबाट चाहिँ हामीले मोसाको जीवन चारित्रबाट, त्यो बायोग्राफीबाट हामीले केही कुराहरू सिक्ने प्रयत्न गरिरहेको छौँ कि उनले सुख भोग्नुभन्दा बच्चाले उनले कन्क्लुजन ल्याएको छ। उनले पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोपिचो पर्न तिनले रोजेको कुरा देखेको छ। उनको इन्टेन्सन यो रहेछ नि, बाइबलमा लेखेको छ, उनको इन्टेन्सन यो रहेछ। त्यस कारण चाहिँ हामीले देख्छौँ हुन त त्यहाँ चाहिँ होइन मानिसले चाहिँ यो भनेको कारणले भाग्यो भनेर भन्छ, तर इन्टेन्सन यहाँ स्पष्ट रूपले देखिन्छ कि उसले चाहिँ के सोच्यो, उसले चाहिँ परमेश्वरको मानिसहरूसँग रहने प्रयत्न गर्यो, ऊ परमेश्वरसँग रहने प्रयत्न गर्यो, परमेश्वरसँग उभिने प्रयत्न गर्यो। त्यस कारण चाहिँ हामीले देख्छौँ यो चाहिँ महत्त्वपूर्ण गरेर देखिन्छ। विश्वासको अर्थ कहिलेकाहीँ सुविधाबाट टाढा जानु पनि हो है, सधैँ सुविधाकोतिर एट्र्याक्सन हुने होइन है। कहिले कहिले हामी के गर्छौँ, सुविधाबाट चाहिँ कहिले कहिले हामी कम्फोर्ट जोनहरू हुन्छ नि, त्यहाँबाट पनि निस्किन पर्छ। कहिले कहिले हामी कम्फोर्ट जोनमा बसिरहेको हुन्छौँ है। विश्वासको अर्थ कहिलेकाहीँ सुविधाबाट टाढा जानु हो। यदि यो पापको क्षणिक सुख छ भने प्रियहरू, त्यहाँबाट निस्किनुपर्छ र संसारमा होइन, संसारलाई होइन, तर परमेश्वरलाई खुसी पार्ने कुरा रोज्नु, यो चाहिँ विश्वासले तपाईँ र मलाई प्रेरणा दिन्छ। त्यस कारण चाहिँ हामी कहिले कहिले कम्फोर्ट जोनबाट हामी चाहिँ निस्किन सक्नुपर्छ। कहिले कहिले हामी कम्फोर्ट जोनबाट हामी अनन्तताकोतिर हामी जान तयार हुनुपर्छ। यो चाहिँ विश्वासले हाम्रो जीवनमा प्रेरणा दिन्छ र यसले हामीलाई विश्वासद्वारा हिँड्दाखेरि हामीलाई यी कुरा वकिङ बाई फेथ हिँड्दाखेरि चाहिँ हामीलाई यी कुराहरूमा हामी प्रेरित हुन्छौँ भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ। अर्को कुरा, विश्वासले क्षणिक आनन्द भन्दा पनि अनन्त इनामलाई महत्त्व दिन्छ। अनन्त इनाम भनेको छ है। यहाँ म तपाईँको बिचमा चाहिँ 26 पद पढ्नेछु। मिश्र देशको धन सम्पत्ति भन्दा है, मिश्र देशमा भएका धन सम्पत्तिहरू भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए, किनकि त्यो अनन्त इनाम तिनले देख्दै थिए।
त्यही कारण आफ्नो दृष्टि अनन्त इनामतिर लागेका थिए। त्यही कारण विश्वासले हामीलाई अनन्त दृष्टिकोण दिन्छ, त्यो वर्ल्ड भ्यू दिन्छ, त्यो हेर्ने तरिका दिन्छ। हामी अहिलेका लागि मात्र होइन, तर सधैँभरि रहिरहने कुराको लागि बाँचिरहेका छौँ प्रिय। हामी अहिलेका लागि निम्ति मात्रै होइन, तर सधैँभरि रहने कुराको निम्ति हामी बाँचिरहेका छौँ। हामी जीवनमा के खोजिरहेका छौँ? क्षणिक लाभ कि अनन्त इनाम? यो चाहिँ प्रश्न छ। यो हरेक दिन, हरेक मोडमा, हरेक बाटो, दो बाटोमा हाम्रो जीवनमा आउने गर्छ। हामी क्षणिक लाभका निम्ति छौँ कि अनन्त इनामका निम्ति छौँ प्रिय? प्रश्न, तपाईँ जब दुई बाटोमा जानुहुन्छ, तपाईँको जीवनका दुई बाटोमा जाने बित्तिकै, तपाईँले दुईवटा मोडमा जाने बित्तिकै तपाईँले मैले प्रश्न सोध्न सक्छौँ कि म क्षणिक लाभमा हिँड्दैछु, अनन्त इनामको बाटोलाई मैले पछ्याएको छु। त्यही कारण चाहिँ हामीले देख्छौँ यो चाहिँ होइन, यो चाहिँ टेम्पोररी यो गेन हो कि इटर्नल रिवार्ड हो। तपाईँ र मैले यसलाई चाहिँ पहिचान गर्नु, पक्का गर्नु जरुरी छ भन्ने कुरा चाहिँ हामीले देख्यौँ। यहाँ चाहिँ ख्रिस्टको निम्ति भनेको छ। यो नयाँ करारमा को संस्करणमा यो ख्रिस्टको निम्ति भनेको छ होइन। मैले त्यहाँ तल पनि लेख्दैछु होइन। त्यही कारण चाहिँ यसले चाहिँ के गर्छ भने मोसाको विश्वासलाई देखाउन खोजेको, व्याख्या गर्न खोजेको, उनको बुझाइ, परमेश्वरको योजनाप्रतिको बुझाइलाई हेरेको। हामीले पनि ख्रिस्टलाई फिजिकल रूपले भेटेका छैनौँ, तर हामी यो परबाट प्रभुलाई उता हेर्दैछौँ। मोसाले पनि उताबाट परमेश्वरको योजना उताबाट हेरिरहेका थिए। त्यस कारण चाहिँ हामीले देख्दछौँ यो चाहिँ उनको अन्डरस्ट्यान्डिङ अफ गड्स प्लान, परमेश्वरको योजना है, which includes the coming Messiah. त्यही कारण मसिहा आउनुहुन्छ भन्ने कुरामा विश्वास थियो, त्यस कारणले उसले त्यहाँबाट हेरेका हुन् है। यसले चाहिँ यो के येशू ख्रिस्ट, नासरतका येशू ख्रिस्टलाई पक्कै पहिचान गरेका थिए, चिनेका थिए, परिचित थिए, यिनै थिए भनेर ठम्माएका भन्ने कुरो होइन, तर परमेश्वरको योजनाको बुझाइ हो त्यो चाहिँ, मोसाको विश्वास हो त्यो चाहिँ। त्यही कारण चाहिँ हामीले देख्छौँ यो which included the coming Messiah होइन। यसले चाहिँ हामीले देख्छौँ यो चाहिँ आउनेवाला मसिहा हुनुहुन्छ भन्ने कुराको विश्वास, किनकि उनले परमेश्वरमा विश्वास गर्थे, परमेश्वरको प्लानमा, परमेश्वरको योजनामा विश्वास भएको कुरा चाहिँ हामीले देख्दछौँ। त्यही कारण त्यसलाई व्याख्या गर्न खोजेको यहाँ यो पदले है। धेरैचोटि हामी अन्यलमा पर्छौँ, कन्फ्युजनमा पर्छौँ है। त्यस कारण हामीले यो कुरालाई चाहिँ हामीले देख्छौँ फेथ भ्यालु इटर्नल रिवार्ड होइन। त्यस कारण हामीले अनन्त त्यो चाहिँ इनामलाई खोजी गरिरहेको छ। त्यही कारण हामी अनन्त इनाम प्राप्त गर्नका निम्ति हाम्रो मोडहरूमा हामी कतातिर फर्किने हो, त्यो कुरा हामीले डिसिजन गर्नको निम्ति, निर्णय गर्नका निम्ति हामीलाई प्रोत्साहन दिन्छ। अर्को कुरा, विश्वासले अदृश्य परमेश्वरलाई देख्छ, अदृश्य परमेश्वरलाई देख्छ है। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छाडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे, स्थिर रहे। त्यस कारण चाहिँ हामीले अदृश्यलाई देखेका मानिसहरू, 27 पदमा म तपाईँहरूको बिचमा पढिदिनेछु। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छाडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। त्यस कारण चाहिँ उहाँ अदृश्य परमेश्वरलाई देखे झैँ गरी उनी चाहिँ स्थिर भएको कुरा देखिन्छ। मोसा साहसी भई फिरौनको क्रोधको सामना गरे, किनभने तिनको नजरमा अदृश्य परमेश्वरमाथि थियो। त्यही कारण अदृश्य परमेश्वरमाथि थियो उनको नजर। त्यही कारण चाहिँ मैले भन्छु नि जहिले पनि परमेश्वरमा नजर भयो भने चाहिँ तपाईँलाई यी दृश्य कुराहरूको डर लाग्दैन तपाईँलाई। त्यही कारण हामीले अदृश्य कुराहरूमाथि उनको नजर, उनको केन्द्रबिन्दु परमेश्वर हुनुहुन्थ्यो। विश्वासले हामीलाई दबावमा पनि अडिग रहन मद्दत गर्छ, किनकि हामी विश्वास गर्छौँ कि परमेश्वरले अदृश्य रूपमा काम गरिरहनु भएको छ। हामी विश्वास गर्छौँ आज हाम्रो जीवनमा परमेश्वरले काम गर्नुभएको छ, हाम्रा मण्डलीमा काम गर्नुभएको छ, हाम्रो समाजमा काम गर्नुभएको छ। उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ, त्यस कारण उहाँले काम गर्नुभएको छ। कतिचोटि हामीले नबुझ्दैमा काम गरेको छैन भनेर हामी कहिले कहिले भावुक हुन्छौँ, हामी भावनामा बग्छौँ, तर पनि के हो, Faith sees the invisible God. परमेश्वरलाई देख्छौँ हामी। त्यही कारण हामी अदृश्य परमेश्वरलाई देख्न सक्ने क्षमता हामीमा छ। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका छौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। यूहन्ना 20:29। र पनि विश्वास गर्छ। तपाईँ र किन विश्वास गर्छन् त? किनकि विश्वासले तिनीहरूले परमेश्वरलाई देख्छ। किन विश्वास गरेका हुन् त? विश्वासले परमेश्वरलाई देखेका हौँ। प्रियहरू, त्यही कारण हामी विश्वासले परमेश्वरलाई देखेका छौँ। त्यस कारण यो चाहिँ महत्त्वपूर्ण कुरा। येशूले पनि यो कुरालाई पुष्टि गर्नुभयो कि तिमीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्, किनकि उनीहरूले विश्वासले अदृश्य परमेश्वरलाई देखेका छन्। उनीहरूमा विश्वास छ, त्यही कारण अदृश्य परमेश्वरलाई विश्वास गरेका छन्, त्यही कारण देखेका छन्। यो कुरा चाहिँ महत्त्वपूर्ण देखिन्छ। त्यही कारण विश्वासले अदृश्य परमेश्वरलाई देख्छ। धेरैचोटि हामी परिस्थितिको एनालाइसिस गर्छौँ, ए यो मूल्याङ्कन गर्न थाल्छौँ हामी, ए यो भयो भयो, अब खतम भयो, अब यस्तो हुन्छ अरे, एकदम पुरा परमेश्वरले केही पनि काम गर्नु भएन कि भन्ने जस्तो क्या है, छैन परमेश्वर त अब्सेन्ट हुनुहुन्छ कि भने जस्तै। त्यही डुङ्गामा बसेका ती छ नि प्रभुलाई होइन पुकार्दै थिए, हामी डुब्न लाग्यौँ डुब्न लाग्यौँ भने जस्तै क्या है। भन्नुहोस् त, कहिले कहिले हामी यो प्रभु येशू ख्रीष्ट हुनुभएको कुरालाई, उहाँको उपस्थितिलाई, उहाँको कामलाई हामीले नजरअन्दाज गर्छौँ, हामीले देख्दैनौँ प्रिय। तर परमेश्वर त हुनुहुन्छ नि, परमेश्वर काम गर्दै हुनुहुन्छ। यो विश्वास हो नि हाम्रो, परमेश्वर काम गर्दै हुनुहुन्छ। त्यही कारण परमेश्वर विश्वासले अदृश्य परमेश्वरलाई पनि देख्छ। त्यही कारण चाहिँ त्यहाँ भनियो, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। किनकि भनेको छ, कारण के रहेछ त, उनको मोटिभेसन के रहेछ त, होइन, किन रहेछ, किन तिनले ती कुरा छोडे त, किन डराएनन् त उनी, ओ राजाको क्रोधलाई पनि डराएनन् त भन्न खोजे उनले, किनकि अदृश्य परमेश्वरलाई देखे विश्वास, त्यस कारणले डराएनन् है। धेरैचोटि हामी परिस्थितिबाट डराउँछौँ, अतालिन्छौँ है, अतालिन्छौँ। त्यो पनि के हो, कहिले कहिले परिस्थितिबाट धेरै अतालिनु पनि के हो, अविश्वास है, त्यो व्यवहारिक अविश्वास। त्यही कारण कहाँ गयो विश्वास तिम्रो भन्नु होइन, प्रभुले भन्नु ए अल्पविश्वासी, ए अविश्वासी भन्ने शब्दहरू चाहिँ बाइबलमा प्रयोग भएको कुरा देखिन्छ। के तपाईँ र म विश्वासको आँखाले देख्न सकेका छौँ कि मानवको आँखाले हामीले प्रयोग गरेका छौँ? हामी walking by sight or walking by faith. त्यही कारण हामी केबाट हिँडेका छौँ, हाम्रो जीवनमा के हो हामीले हेर्ने दृष्टिकोण, हाम्रो वर्ल्ड भ्यू के हो, त्यो चाहिँ महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारण हामीले ठिक प्रकारले हिँडेका होला, तर हाम्रो परिवारले, हाम्रो समाजले, हाम्रो मण्डलीले, हामीसँग भएका सङ्गी विश्वासीहरू कसरी हिँडेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ देखिन्छ। अर्को 28 पद, ज्येष्ठलाई नाश गर्ने, ज्येष्ठलाई नाश गर्ने भनेको त्यो चाहिँ अन्तिम विपत्तिको कुरालाई चाहिँ यहाँ उल्लेख गर्न खोजेको। त्यही कारण त्यो angel of death, the angel of डेथलाई भनेको, जसले चाहिँ होइन त्यो अन्तिम विपत्तिमा चाहिँ हामीले देख्छौँ ती होइन ती उनलाई चाहिँ मारिरहेका थिए। त्यही कारण त्यो एन्जल अफ डेथ है, मृत्युको त्यो स्वर्गदूतलाई भन्न खोजेको कुरा चाहिँ हामीले देख्दछौँ। खतरा सामना गर्दा पनि विश्वासले परमेश्वरको आज्ञा पालन गर्छ। खतरा सामना गर्दा पनि मैले देखेको छु, faith obeys God in the face of danger है। तपाईँले खतरा महसुस गर्दाखेरि पनि है तपाईँले के गर्नुहुन्छ, परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ। ज्येष्ठलाई नाश गर्नेले तिनलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे, रगत छ र सुरक्षित भए, किनकि परमेश्वरको आज्ञा थियो। त्यस कारण के भयो, उनले चाहिँ त्यो कुरालाई अभ्यास गरे, परमेश्वरको आज्ञालाई शिरोपर गरेको, त्यसलाई पालन गरेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही कारण चाहिँ खतरा सामना गर्दा पनि है विश्वासले परमेश्वरको आज्ञा पालन गर्छ। विश्वासले, यदि तपाईँभित्र विश्वास छ भने अनि तपाईँले चाहिँ त्यो पालन गर्नुहुन्छ। मोसाले निस्तार चाडको स्थापना गर्दा परमेश्वरको आज्ञा पालन गरेको, यद्यपि यो अभूतपूर्व थियो, यो ख्रीष्टको रगतको पूर्वाभास थियो जसले हामीलाई न्यायबाट बचाउँदछ। आज पनि न्यायबाट बचाउँछ, किनकि तपाईँ र मेरो दलिनमा रगत छर्किएको छ, ख्रीष्टको रगत छर्किएको छ, त्यही कारण हामी सुरक्षित छौँ। हाम्रो ढोका रगत छर्किएको छ, बन्द छ, त्यही कारण हामी के हो, दण्डको आज्ञा छैन। रोमी 8:1 पद होइन, तपाईँ र म सुरक्षित छौँ, किनकि तपाईँ र मलाई, तपाईँ र मेरो दलिनमा, तपाईँ र मेरो चौकोसमा ख्रीष्ट येशूको रगत लिपिएको छ, रगत लिपिएको छ, त्यही कारण हामी सुरक्षित छौँ है। त्यही कारण इटर्नल सेक्युरिटीको कुरालाई पनि समाउनुपर्छ, अनन्त सुरक्षाको कुरालाई पनि हामी समाउनुपर्छ, किनकि हाम्रा दलिनहरू लिपिएका छन्, हाम्रा दलिनहरू ख्रीष्ट येशूको रगतले लिपिएको छ, त्यही कारण हामी सुरक्षित छौँ। हामीलाई यसले चाहिँ ख्रीष्टको रगतको पूर्वाभास दिएको छ जसले हामीलाई न्यायबाट बचाउँदछ। विश्वासको लागि आज्ञाकारिता आवश्यकता छ। हामीले पूर्णतया नबुझेको अवस्थामा पनि, मैले यहाँ शब्द चलाएँ, पूर्णतया नबुझेको अवस्थामा पनि कहिले कहिले बुझिँदैन, बुझिँदैन होइन। हबक्कुकले त्यो कुरो भने नि होइन, त्यही कारण चाहिँ बुझिँदैन, कहिलेकाहीँ परिस्थिति बुझिँदैन, किन आयो यो, ल प्रार्थना गरेको यो किन भयो, परिस्थिति नबुझिँदा पनि तपाईँ र म आज्ञाकारिता आवश्यकता छ, जानुपर्छ अगाडि है। पछाडि शत्रु छन्, अगाडि लाल समुद्र छ, तर जानुपर्छ, किनकि परमेश्वरले जाऊ भन्नुभयो नि त, जाऊ भन्नुभयो, बाटो परमेश्वर दिनुहुन्छ, सुक्खा सुक्खा जमिन भएर हामी तर्नुहुन्छ। त्यही कारण चाहिँ के हो, परमेश्वरको आज्ञा पालन जरुरी छ, जरुरी छ। किनकि तपाईँ र मेरो परिस्थिति नबुझिँदा किन पठाउनु भयो है, त्यहाँ जाँदैछन् के हो, के किन पठाउनु भयो, पछाडि शत्रु छन्, पछाडि मार्न आएको छ, अगाडि समुद्र छ, तर पनि जानुपर्छ, किनकि परमेश्वरले आज्ञा दिनुभएको छ है। 11th आवरमा परमेश्वरले केही गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले यो कुरामा हामी अगाडि बढ्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस कारण चाहिँ परमेश्वरलाई हामीले जुनैसुकै परिस्थिति नबुझ्दा पनि हामी परमेश्वरमा आज्ञाकारी बन्न छोड्नु हुँदैन प्रिय। धेरैचोटि यो आज्ञाकारी कुरा चाहिँ एकदम एक्सट्रिम भइसक्यो। हाम्रो ग्रेस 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 भन्दा भन्दा त्यो स्वतन्त्रतातिर मान्छे बढिसक्यो है। कोहीचोटि आज्ञाकारी भन्दा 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 लिगालिजम, एकदम धर्मकर्मतिर गएको, बिचमा ब्यालेन्समा छैन है। त्यही कारण के हो, तपाईँ र मेरो विश्वास पनि त सक्रिय विश्वास त हुनु पर्यो। त्यही कारण सक्रिय भरोसा त परमेश्वर गर्नु पर्यो। त्यही कारण कहिले कहिले हामी कहिले उताको एक्सट्रिम गएका छौँ, कहिले कहिले पश्चिम पुगेका छौँ, कहिले उत्तर पुगेका छौँ। हाम्रो ठिक ट्र्याकमा हामी कहिले बस्दैनौँ, तर विश्वास छ भने हामी ठिक ट्र्याकमा बसेका छौँ। हामी परमेश्वरको बाटोमा छौँ, परमेश्वरको मार्गमा छौँ, परमेश्वरको बाटोमा चाहिँ हामी हिँडेका छौँ। त्यही कारण हाम्रो यो कुरा चाहिँ हामीले गरेका छौँ कि हाम्रो आज्ञा पालन गर्न जरुरी छ। त्यही कारण हामी विश्वासी हौँ। त्यही कारण हाम्रो विश्वास गर्छु भनेर भएन, जाउँ भनेको ठाउँमा त जानु पर्यो। म कसैलाई विश्वास गर्छु भने जाउँ भन्यो भने विश्वास गर्नु पर्यो। खाउँ भन्यो भने 2 प्लेट मोमो मगाउँछ भने मेरो गोजी छाम्नु भएन, उसैले खाउँ भन्यो भने उसले खुवाउँछ, अवश्य विश्वास गर्नु पर्यो होइन। त्यही कारण निश्चित हुनु पर्यो, पक्का हुनु पर्यो। त्यस कारण चाहिँ हामी निश्चिन्त हुनु पर्छ। त्यही कारण यो चाहिँ महत्त्वपूर्ण कुरो है। यो चाहिँ यो संसारिक उदाहरण हो, त्यो विषयलाई समातेर नजानुहोस् है। त्यस कारण चाहिँ परमेश्वर चाहिँ मान्छे चाहिँ विश्वासयोग्य नहुन सक्छ, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुन्छ। परमेश्वरले खा भन्नुभयो भने मोमो खानुहोस् तपाईँ है, त्यसमा हिचकिचाहट नगर्नुहोस् है, त्यसमा चाहिँ कन्जुसाइ नगर्नुहोस् है। त्यस कारण चाहिँ हामीले यो कुरा देखिन्छ, विश्वास असम्भवबाट गुज्रिन्छ। यो पनि महत्त्वपूर्ण कुरा। खालि सम्भव कुरा मात्रै व्याख्या गर्छ हामी है। कहिले कहिले हामी असम्भव कुरा पनि गरौँ है, असम्भवबाट गुज्रिन्छ धेरैचोटि। विश्वासद्वारा ओभानो 29 पदमा भनेको छ, अन्तिम पद होइन। त्यही कारण चाहिँ हामी देख्छौँ विश्वासद्वारा ओभानो भूमिमा माझै गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरा मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। यो त कविता जस्तो लेखेको मैले म पढ्दै गर्दाखेरि अघि पनि होइन, म त्यो पढ्दाखेरि पनि देखेँ है। तिनीहरूले लाल समुद्र पार गरे, तर उनीहरूले चाहिँ प्रयत्न गर्दा डुबेर मरे है। थिम रहेछ यहाँ है। विश्वासद्वारा ओमानो भूमि माझै गरी होइन, ओभानो भूमि माझै गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे। तर त्यही कुरा प्रयत्न गर्दा, विश्वास नभएकाहरूले प्रयत्न गर्दा होइन, तिनले प्रयत्न गर्दाखेरि चाहिँ उनले प्रयत्न मात्रै गर्दाखेरि डुबेर मरे। त्यही कारण तपाईँ र म विश्वासी हो। तपाईँ र मैले के गर्छौँ, हामी सुक्खा ओभानो भूमि चाहिँ गरेर हामी तर्नेछौँ हाम्रो समस्या, हामी यो जीवनबाट तर्नेछौँ प्रिय। त्यस कारण चाहिँ हामी निश्चिन्त छौँ। Faith walks through the impossible. त्यही कारण चाहिँ हामीले देख्छौँ इम्पोसिबल भएको ठाउँबाट पनि हामी हिँड्न तयार हुन्छौँ, हामी तयार हुन्छौँ है। असम्भव मात्रै देख्दैनौँ हाम्रो आँखा। यसको पछाडि मैले भने स्वर्गदूतले तिनलाई जवाब दिए, किनकि लुका 1:37 यसरी लेखेको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मरियमलाई दिएको छ, परमेश्वरका निम्ति कुनै कुरा असम्भव छैन। यो त कहिले कहिले बाइबलमा मात्रै रहन्छ जस्तो छ, हाम्रो झोलामा बस्ने बाइबलमा मात्रै रहन्छ, हाम्रो मानस पटल र मस्तिष्कमा रहँदैन जस्तो लाग्छ। म पनि प्रश्न गर्छु कि कहिले कहिले, एकैटा तेरो मनमा छ भनेर सोध्छु कि म है। पुलपिटमा उभिँदाखेरि चाहिँ हुन्छ कहिले कहिले पलाएर आउँछ क्या सटक्क है। कहिले कहिले अर्कोलाई अर्ती दिँदाखेरि आउँछ, तर कहिले कहिले हामी आफ्नो जीवन जिउँदाखेरि चाहिँ आउँदैन। हाम्रो बिचमा असम्भव देख्दाखेरि यो असम्भव हो, यो त त्यो लाउनु हुन्न भनेर भन्छ। कहिले कहिले भिजनको कुरा गर्नुहोस् त, कोही मान्छे अल्छी भयो, ए यो हुँदैन, हुने कुरा किन गरेको भन्छ है। त्यस कारण चाहिँ हामीले देख्छौँ किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यही कारण के तपाईँ र र म आज लाल सागरको सामना गर्दै छौँ। हाम्रो जीवनमा थुप्रै किसिमका सागरहरू छन्, थुप्रै किसिमका पहाडहरू छन्, होइन, थुप्रै किसिमका समस्याहरू छन् भन्नु खोजेको है। पानीलाई छुटाउनु हुने परमेश्वरमा भरोसा राख्नु, पानीलाई छुटाउनु हुने यो त सामान्य कुरा हो परमेश्वर, किनकि परमेश्वर सृष्टि गर्नुभएको कुरा हो, समुद्र हो। त्यस कारण चाहिँ हामीले के देख्छौँ, परमेश्वरले ठुल्ठुला कुरा गर्नुहुन्छ, होइन, ठुल्ठुला कुराहरू परमेश्वरले गर्नुहुन्छ। त्यही कारण चाहिँ हामीले देख्दछौँ, हामीले गड मेड अ वे भनेर लेखेको छु मैले, परमेश्वरले बाटो तयार गर्नुहुन्छ है, आत्मिक रूपले बुझ्नु पर्यो है। त्यस कारण चाहिँ हामीले देख्छौँ परमेश्वरले बाटो तयार गर्नुहुन्छ। अनि God can open a path भनेको छु मैले, मार्ग खोल्नुहुन्छ परमेश्वर। त्यही कारण चाहिँ हामी चाहिँ के हो, हामी परमेश्वरले यी कुरा गर्नुहुन्छ भन्ने कुरा हामी विश्वासको शब्दहरू निकाल्नु पर्यो, विश्वास गुन्जिनु पर्यो। जङ्गलमा बोल्दाखेरि, म आफै बोल्दाखेरि आफै फर्किन्छ नि, इको भन्छ कि त्यसलाई के भन्छ नि होइन, त्यहाँ इको फर्किन पर्यो, परमेश्वर गर्नुहुन्छ भन्नेतिर जानु पर्यो तपाईँलाई है। तपाईँमा छ भने पनि तपाईँको र म मेरा हाम्रा सङ्गी अरू विश्वासीहरू, हाम्रा परिवारका सदस्यहरूलाई यो कुरामा अभ्यास गराउनु पर्यो है। त्यस कारण चाहिँ हामीले यसमा चाहिँ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, असम्भव छैन। त्यो काना सहरको उसमा तिनवटा कुरा भयो। मूलत मैले हेर्दै हेर्दाखेरि चाहिँ मैले कसरी तिनवटा कुरा यहाँ मैले राखेको छु। यहाँ चाहिँ विश्वास, यहाँ मैले फेरि अलिकति थपेको छु जवाब, हेर्नुहोस् है, 6 बुँदामा विश्वास असम्भवबाट गुज्रिन्छ तर परमेश्वरको सम्भवमा टुङ्गिन्छ। हेर्नुहोस् है, यो भनेको छु मैले, यो विश्वास असम्भवबाट गुज्रिन्छ तर परमेश्वरमा सम्भवमा टुङ्गिन्छ। बुझ्नुभयो? यदि तपाईँ र म विश्वास साथ हिँडेका छौँ भने परमेश्वर है असम्भवबाट गुज्रिन्छ तर सम्भवमा टुङ्गिन्छ, किनकि परमेश्वर, त्यही कारण परमेश्वरमा सम्भवमा टुङ्गिन्छ। त्यस कारण faith goes through the impossible but ends up in God possible. परमेश्वरमा सम्भवमा टुङ्गिन्छ है। देख्दाखेरि है किन यो प्रार्थना गरेर घोडा टेकेर हाँस्छन् मान्छेहरू, तर पनि के हो, हामीले देखेका छौँ परमेश्वरमा सम्भवमा टुङ्गिएको। हाम्रो जीवनमा अनुभवहरू छन्, हाम्रा जीवनमा अनुभूतिहरू छन्, हाम्रो विश्वासले त्यो कुरालाई पकड गरेको छ। त्यस कारणले हामी के गर्छौँ, हामी विश्वास असम्भवबाट गुज्रिए पनि तर परमेश्वरमा सम्भवमा टुङ्गिन्छ है। यहाँ एउटा शब्द म राखेको छु, एउटा हो, do whatever he says. त्यो मरियमले भनेको क्या शब्द क्या, यो धेरै दिन मेरो मनमा गुन्जियो। पहिला सुरुमा यो पढ्दाखेरि do whatever he says, उहाँले जे भन्नुहुन्छ त्यही गर, उहाँले जे भन्नुहुन्छ त्यही गर, परमेश्वर जे भन्नुहुन्छ त्यही गर। तपाईँ र मेरोमा पनि यो गुन्जिन पर्छ, do whatever he says. परमेश्वरले भन्नुभएको कुरा तपाईँले मैले गर्ने, फेथफुल भएर गर्ने, सबै कुरा सम्भवमा टुङ्गिन्छ है। अहिले फेरि सम्भवको परिभाषा फरक होला, फेरि तपाईँको यो भयो भने ठिक, यो गयो भने बेठिक हुन्छ, त्यो अहिले परमेश्वरको दृष्टिकोणमा फरक हुन सक्छ। तपाईँ र मलाई परमेश्वरले तर अनन्त सुरक्षा र अनन्त भलाइमा चाहिँ हामी रहन्छौँ, यो चाहिँ ग्यारेन्टी छ। कतिचोटि हामीले यो भयो भने मात्रै हुन्छ सम्भव भन्ने हाम्रा लिस्टहरू छन् क्या, मानवीय लिस्ट। त्यस कारण चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ है। म समय सिद्धिसकेको कारणले म एकदमै है छिटो लैजान्छु। त्यही कारण पहिला सुरु बिन्ती गरिएको छ, रिक्वेस्ट, आर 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 तिनवटा शब्द छ, रिक्वेस्ट, रिफ्युजल, रिभिलेसन, तिनवटा आर आर आर। बिन्ती गरेको छ। येशूमा ल्याइएको एउटा समस्या थियो, a problem brought to Jesus, होइन। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छ। एउटा रिक्वेस्ट ल्याएको थियो, अनुरोध ल्याएको थियो, प्रार्थना गरेको थियो, होइन, त्यो सिद्धियो, रिक्वेस्ट ल्याएको थियो। तर प्रभुले के भन्नुभएको थियो? येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उत्तर आउने त परिभाषा छैन यहाँ, उत्तर आउने आधारै छैन यहाँ। उहाँको उत्तरमा उत्तर आउने आधार देखिँदैन। तर पनि मरियमले के भनेकी छन् है, तर पनि मरियमले के भनेकी छन्? Do whatever he says. उहाँले जे भन्नुभयो त्यही गर भन्नुभयो, चाकरहरूलाई गर भनेकी छन्। हेर्नुहोस् है, उत्तर आउने ठाउँ देखिँदैन प्रभु। मरियम त ख्रीष्ट येशूसँग परिचित छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा यदि यो संसारमा पूर्ण रूपले है, पूर्ण रूपले कसैलाई थाहा छ भने ती मरियम छ। मरियमको विश्वास हेर्नु, do whatever he says, उहाँले जे भन्नुभएको छ त्यही गर भनेर भनिएको छ, आज्ञा दिएको छ। त्यही कारण चाहिँ हामीले देख्छौँ एक रहस्यमय प्रतिक्रिया दिएको छ, होइन? त्यस कारण चाहिँ देखिन्छ, हे नारी मैले के गर्नुपर्छ मलाई नभन्नुहोस् भन्दा भन्दै पनि त्यहाँनिर फेरि चमत्कारी काम भएको छ, अद्भुतको काम भएको छ, मिराकल अनभेल भएको छ, अनावरण भएको छ, उघारिएको छ मिराकल्स, होइन? दाख मध्यम चाहिँ यो चाहिँ अब जो अब दाख मध्यमा परिणत भयो, पानी चाहिँ अब now become wine, होइन, परिणत भएको छ, अद्भुत भएको छ। त्यो मान्छेले गर्न सक्दैन, त्यहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यस कारणले परिवर्तन भएको छ। अनि त्यहाँ के भनेको छ एउटा पद, यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले अरे हिजो चेलाहरूले क्या है, आज चाहिँ त्यो अद्भुतको कामले गर्दाखेरि अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। हेर्नुहोस्, ए उहाँ त साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ, साँच्चै उहाँ उस ईश्वरीय व्यक्तित्व हुने रहेछ भनेर रिभेलेसन भएको छ। ती चेलाहरू प्रकाश आएको छ, ती मानिसहरूलाई पनि प्रकाश आएको छ। त्यस कारण हामीले देख्दछौँ यहाँनिर परिवर्तन, रिभेलेसन आएको छ, प्रकाश आएको छ, परिवर्तन भएको छ। त्यस कारण चाहिँ रिक्वेस्ट, रिफ्युजल, रिभिलेसन भएको छ। त्यस कारणले विश्वास असम्भवबाट गुज्रिन्छ, असम्भव छ त्यहाँ देखिन्छ, उत्तर नआएको देखिन्छ, सिद्धिएको छ, ल्याउने ठाउँ छैन, तर पनि के गर्छ हामीले देख्छौँ, do whatever he says, उहाँले गर्नुभएको, उहाँले भन्नुभए जस्तै गरेपछि के भएको छ, त्यहाँ मिराकल्स आएको छ, मिराकल्स आएको छ। 5000ले खाएर पनि 12 डालो उब्रिएको छ, उब्रिएको छ। त्यहाँ 12 डालो उब्रिएको छ, दुईटा माछा र 5वटा रोटी उब्रिएको छ है। त्यस कारण चाहिँ हामीले देख्छौँ थुप्रै छन् बाइबलमा यस्ता कुरा। त्यस कारणले चाहिँ विश्वास असम्भवबाट गुज्रिन्छ, तर परमेश्वरमा सम्भवमा तुल्लिन्छ। यो कुरा पक्का हुनु, यो कुरा पक्का हुनु। धेरैचोटि हामी यी कुराहरूमा पक्का हुँदैनौँ प्रियहरू। यो चाहिँ हामीलाई चाहिँ झकझकाउने कुरा हो भन्ने कुरा चाहिँ हामी देख्छौँ है। अन्तिममा म निष्कर्षमा पुगिसकेको छु। निष्कर्षमा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, म आफैलाई पनि उत्साह दिन चाहन्छु, म भन्छु आफैलाई पनि उत्साह दिन चाहन्छु। मोशाको जीवनमा विश्वासका निर्णयहरू समावेश थिए। सुविधाबाट पछि हट्ने, कम्फोर्ट जोनबाट पछाडि हट्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वर मानिसको भन्दा पनि परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरका जनहरूसँग थिचोमिचो सहने, कठिनाइलाई सहने, राजकीय खानदानी राजकुमार थियो, यही हो आशिष भनेर हामी भए त्यहीँ बस्थ्यौँ होइन भन्थे, यही हो नि आशिष त होइन भन्थे। तर चाहिँ उनी चाहिँ त्यहाँबाट निस्किन तयार भए। कठिनाइ सहने, अरूलाई डोराउने, अरूलाई डोराउने र उहाँको यात्राले हामीलाई विश्वास चमत्कारको लागि मात्र होइन भनेर सम्झाउँछ। खालि चमत्कारका निम्ति मात्रै होइन, तर यो परमेश्वरको आदर गर्ने दैनिक छनौटको लागि। त्यही कारण हामी परमेश्वरलाई आदर गर्ने छोराछोरीहरू, खालि हामी अद्भुत खोज्ने भएर चमत्कारका कुरा मात्रै खोज्ने होइन, फेथ बेस्ड डिसिजन मेकिङ हुनुपर्छ हामी। त्यही कारणले decision of faith, Moses life was marked by decision of faith. विश्वासको होइन त्यो डिसिजनहरू, निर्णयहरू बारम्बार यो खण्डमा हामीले देखेको निर्णयहरू हेर्नुहोस्, विश्वासका निर्णयहरू उनले लिँदै गए र उनलाई परमेश्वरले प्रयोग गर्दै जानुभयो। अब प्रयोग गरेका कुराहरू त अरू थुप्रै जीवन, यस मोशाको जीवनबाट चाहिँ अध्ययन गर्ने थुप्रै अरू कुराहरू पनि छन्, अरू कुरा पनि छन्। आज यी सात पदबाट यी हामी 6वटा कुरालाई चाहिँ हामीले केलाएका छौँ र हामी आशिषित हुन सकेका छौँ कि परिवारमा विश्वासको सुरु हुन्छ, अभ्यास हुनुपर्छ भनेको छ। नहुन पनि सक्छ कहिले, हामी त अन्य जातिमा जन्मेका हौँ नि, तर पनि के हो, अब हामी इसाई भएपछि अहिले त हामी विश्वासी छौँ नि त। त्यस कारण हाम्रो घरमा चाहिँ विश्वासको अभ्यास हुनुपर्छ। हाम्रा छोराछोरीहरूलाई हामीले विश्वासको हस्तान्तरण गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ है। हाम्रो प्रार्थना हुनुपर्छ यी विषय होइन। विश्वासले अनन्त इनामको महत्त्व दिन्छ। विश्वासले अदृश्य परमेश्वरलाई देख्छ। Faith sees the invisible God. परमेश्वरलाई देख्न सक्नुपर्छ। यदि परमेश्वरलाई नदेख्ने मान्छे छ भने, सम्भवका परमेश्वरलाई नदेख्ने मान्छे छ भने उसमा विश्वास छ। त्यही कारण सम्भवका परमेश्वरलाई देख्ने विश्वास हामीमा छ, तपाईँ र ममा छ। त्यही कारण हामीले देख्छौँ विश्वासले परमेश्वरको पालन गर्छ। विश्वासले सांसारिक सुअवसरभन्दा पनि बढी छनौट गर्छ। त्योभन्दा बढी हो परमेश्वर, त्योभन्दा बढी तपाईँ र मलाई आशिषित बनाउन चाहनुहुन्छ। हामीले सोचेको धरातलभन्दा पनि माथि उठाउन चाहनुहुन्छ, माथि उठाउन चाहनुहुन्छ।
त्यही कारण चाहिँ हामीले के गर्नुपर्छ? विश्वासले सांसारिक सुअवसरभन्दा पनि बढी छनौट गर्न सक्नुपर्छ। विश्वास असम्भवबाट गुज्रिन्छ तर परमेश्वरको सम्भवमा टुङ्गिन्छ। त्यही कारण परमेश्वरको सम्भवमा टुङ्गिन्छ, सम्भव देखिन्छ। कहिले कहिले निष्क्रिय भएर तपाईँले यी कुराहरू है सोच्नुभयो भने, मनन गर्नुभयो भने हामीले देख्छौँ फाइनल चुनौतीहरू। मैले तपाईँलाई फाइनल च्यालेन्जेसहरू छोडेर म आजको यहाँको यो वचनको भागलाई म अन्त गर्न चाहन्छु। यहाँ यसरी लेखेको छु मैले, परमेश्वरले तपाईँलाई विश्वासद्वारा के गर्न बोलाउनु भएको छ? सोच्नुहोस्। मैले अस्ति एउटा एसाइनमेन्ट दिएको, परमेश्वरले तपाईँ केबाट थाक्नुभयो र के कुरामा विश्राम दिनको निम्ति परमेश्वरले बोलाउनु भएको छ भनेर लेख्न दिएको थिएँ। थुप्रैले आफ्नो मनको कुरा जस्ताको तस्तै खोल्नु भएको है, एक ठाउँमा मैले दिएको थिएँ त्यो एसाइनमेन्ट। अनि थुप्रै त्यस्ता कुराहरू उदाहरण आएको। आज तपाईँले सोच्नुहोस् विश्वासद्वारा के गर्न कलिङ दिँदै हुनुहुन्छ होइन? What is God calling you to do by faith? विश्वासद्वारा गर्नका निम्ति के कुरामा बोलाएको थियो? हामी ठिक ठाउँमा छौँ, ठिक ट्र्याकमा छौँ भन्ने कुरा आज हामीले मूल्याङ्कन गर्नुपर्ने। उहाँले तपाईँलाई कुन कुरामा सान्त्वना दिनुहुन्छ है? त्यस कारण चाहिँ हामीले देख्दछौँ यो कुरा पनि महत्त्वपूर्ण कुरो हो। तपाईँले मलाई के कुरा छोड्नका निम्ति पनि हुनसक्छ, कहिले कहिले छोड्नका निम्ति हुनसक्छ, कहिले कहिले हिँड्नका निम्ति हुनपर्छ, कहिले कहिले उफ्रनका निम्ति हुनसक्छ, कहिले कहिले ती कुराहरू छोडिदिनका निम्ति पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो तपाईँको परिस्थिति र मेरो परिस्थिति फरक होला। त्यस कारण चाहिँ हामीले यी कुरा कुन कुराले सान्त्वना दिन्छ? जोखिमपूर्ण जस्तो लागे तापनि तपाईँले आज्ञाकारिताका कस्ता कदम चाल्नु भएको छ? आउनुहोस्, हामी दृष्टिले होइन विश्वासद्वारा चलौँ। यो त पावलले पनि भनेका छन् दोस्रो कोरिन्थी 5:7। त्यही कारण चाहिँ भनेको छ, हामी आउनुहोस्, हामी दृष्टिले होइन, आँखाले देख्ने कुराहरू होइन, हामी आँखाले देख्ने कुरा भएको देख्ने कुराहरू मात्रै देखेको कारणले विश्वासी बनेको होइन प्रिय। हामीले आँखाले नदेख्ने कुरा देखेको कारणले, त्यो पक्का गरेको कारणले, त्यो ठम्माएको कारणले हामी विश्वासी बनेको। विश्वास भन्ने शब्दले त्यही। त्यस कारण चाहिँ हामीले देख्छौँ अन्तमा प्रार्थना गर्नेछौँ हामी र प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। धेरै माफ गर्नुहोस्, धेरै समय गइसकेको छ, अरू पनि छन् र परमेश्वरले तपाईँलाई यो वचनबाट चाहिँ आशिष दिनुभएको होस् कि हामी हाम्रो परिवारमा विश्वासको अभ्यास गरौँ र हामी विश्वासले अदृश्य परमेश्वरलाई देख्न, हाम्रो विश्वासले देख्न सकौँ। हामी अगाडि देखेका छौँ भने परमेश्वरलाई धन्यवाद दिउँ र विश्वासले असम्भवबाट गुज्रिए तापनि परमेश्वरमा सम्भव देख्ने हाम्रो अभिप्रायमा परमेश्वरले प्रशस्त रूपले आशिषित बनाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे परमप्रभु, हामीलाई मोशा जस्तै तपाईँको पछि लाग्ने साहस दिनुहोस्। हामीलाई अदृश्यलाई हेर्न, सुविधा भन्दा पनि आज्ञाकारितालाई रोज्न र कोही नगएको बाटो बनाउन परे तापनि तपाईँमाथि भरोसा गर्न मद्दत गर्नुहोस्। आगामी यात्राको लागि हाम्रो विश्वास बलियो पार्नुहोस्। तपाईँ परमेश्वरमा हामीले विश्वास गरेका छौँ। हाम्रा अगाडि आउनुपर्ने जटिलताहरू, चुनौतीहरू तपाईँ परमेश्वरमा सम्भव छन्। तपाईँ परमेश्वरको अगुवाई, तपाईँको विश्वासमा डोरिन हामीलाई सहायता गर्नुहोस् बिन्ती प्रार्थना गर्दछौँ। हामीलाई प्रत्येकलाई आशिष दिनुहोस्। आज हामीलाई मोशाको जीवनबाट सिक्ने मौका दिनुभयो। मोशा एउटा विश्वासको परिभाषाको उदाहरण बने। उनले विश्वासको अभ्यास गरेको उदाहरण हिब्रूको लेखकले हिब्रूको पत्रमा उल्लेख गरे। पिता, हामीलाई पनि तपाईँ परमेश्वरले मोशाको जीवनबाट सिके उनले तपाईँलाई रोजेको कुरा, तपाईँको मार्ग पछ्याएको कुरा, तपाईँलाई देखेको कुरा, असम्भवलाई सम्भव देखेका कुराहरू, ती कुराहरूमा हिँड्न सिकाउनुहोस्। त्यो कुरा उनी आफ्नै कारणले होइन, तपाईँमा विश्वास गरेको कारण, तपाईँको आज्ञाकारी बनेको कारण। यद्यपि उनी मानव थिए, उनका जीवनमा पनि त्रुटिहरू थिए, हाम्रा जीवनमा पनि त्रुटि होला, तर पनि हामी तपाईँ परमेश्वरसँग जोडिन, रहन, आज्ञाकारी बन्न, आशिषित बन्न र अगुवाईमा हिँड्न सिकाउनुहोस्। येशू प्रभुको नाममा। आमेन। जय मसीह।
अनलाइन।